रास्वपाबाट प्रधानमन्त्री कन्फर्म हो। 82 साल फागुन 21 पछाडिको प्रधानमन्त्री रास्वपाबाटै हो।
प्रधानमन्त्री राष्ट्रसभाबाट बन्छ
तर पात्र को भन्ने कुरामा चाहिँ म अझै पनि चाहिँ यही हो भनेर भन्न सक्ने अवस्था छैन।
होइन, सम्झौतै गरेर त्यो लिखित रूपमा सम्झौता आइसक्यो बालेन शाहको नाममा। बालेनको नाममा तपाईँ निकै डाउट सुनिदिनु भयो क्या।
अनि यस्तो छ क्या, मैले भनिनँ मैले किन डाउट गरिरहेको छु भनेर, सहमति गरेर गएका कुराहरू पनि जबसम्म जनताबाट अनुमोदित भएर आउँदैन नि तबसम्म किटान गर्न सकिन्छ भने क्या। भविष्यको कुरा छ, म ज्योतिष हो र
आफूले निर्वाचन नजित्ने सम्भावना तपाईँलाई लागेको छ?
सम्भावना लागे होइन के, जनताले अनुमोदन गरेर त आउन पर्यो नि। अहिले त हामी निर्वाचनको चाहिँ त्यो तपाईँको चाहिँ अब फागुन 21 को निर्वाचन छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि
बालेन शाह ओलीले निर्वाचन जित्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्न?
म ढुक्क छु, तर जनता के भन्छन् भन्ने कुरा के, जनताले के गर्छन् भन्ने कुरा हो नि त होइन। किन भन्दा अब महानगरपालिकाको मेयर त जिते उनले होइन, अब निर्वाचनै क्षेत्र जित्नको निमित्त चाहिँ अब कति उनी चाहिँ खुलेर आउँछन् क्या। हुन त उनले कालो चस्मै खोलिसके हेर्नुहोस् है।
हो, त्यो एउटा परिवर्तन देखियो।
अब अहिले नयाँ के देखिया छ भन्दा जुन दिनदेखिबाट उनी दल खोलेर अगाडि बढ्छु भनेर लागे नि, उनले दल खोल्नुभन्दा पहिला कालो चस्मा खोलेका छन्। यो चाहिँ तपाईँको अर्को चाहिँ तपाईँको छलाङ मारेका छन् उनले राजनीति यात्रामा हेर्नुहोस्। त्यस कारण सन्देश यो छ क्या उनको, अब म अँध्यारो कोठाबाट मात्रै होइन, म अब बाहिर खुल्ला आकाशमा प्रवेश गरेँ भने हो नि त, त्यो चस्मा खोल्नुको, कालो चस्मा खोल्नुको अन्तर्य। त्यस कारणले गर्दा मलाई के लाग्छ भन्दा बालेन शाहलाई अब काठमाडौँका जनताले अथवा उनी जहाँबाट उठ्छन् त्यहाँका जनताले भारी मतले जिताउँछन् भन्ने मलाई छ। तर अन्तिम निर्णयकर्ता त जनता जनार्दन हो नि।
कहाँबाट लड्नुहुन्छ बालेन शाहजी चुनाव चाहिँ? उहाँको इच्छा जे समाचारमा आइरहेछ, झापामा जाने इच्छा उहाँ जे व्यक्त गरेको कुरा समाचार आइरहेछ, त्यो झापामा गएर केपी ओलीलाई अथवा झापा होइन देशको जहाँ कहीँ गएर केपी ओलीका विरुद्ध लड्ने इच्छा जो जसरी बालेन शाहले गर्नुभयो, यो साँच्चै हो? तपाईँले केपी शर्मा ओली र बालेन शाहसँगै एउटै निर्वाचन क्षेत्रबाट चुनाव लड्ने हो भने बालेन शाहले चुनाव जित्नुहुन्छ केपी ओलीलाई?
अब यो देशको जुनसुकै निर्वाचन क्षेत्र भन्नुभयो भने त मलाई अलिकति गाह्रो पर्छ उत्तर दिनलाई। यो देशको 165 निर्वाचन क्षेत्रमा 164 निर्वाचन क्षेत्रबाट जित्ने स्योर सर्ट भएको पात्र चाहिँ रबि मात्रै हो। एउटा निर्वाचन क्षेत्र मोरङको 3 नम्बर रहेछ डाक्टर सुनिल शर्माको, त्यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ रबि_लामिछानेलाई पनि अलिक गाह्रै पर्छ। किन भन्दा सुनिल शर्मा पनि जननेताकै हैसियतमा छन्। किन जेनजी आन्दोलन पछाडि कुनै नेता जनतामा जान सक्यो पहिलोपटक है, र जनताले फुलमाला र बाजा गाजा सहित स्वीकार गर्यो भने त्यो नेता सुनिल शर्मा हो। हेर्नुहोस्, त्यस पछाडि रबि_लामिछाने पनि चितवनमा गए, त्यही ढङ्गले स्वागत गरे। त्यो हुँदाखेरि सुनिल शर्माका निर्वाचन क्षेत्रमा चाहिँ रबि_लामिछाने पनि जाँदैनन्। मलाई जहाँसम्म लाग्छ रास्वपाले सुनिल शर्माको निर्वाचन क्षेत्रमा उम्मेदवार पनि उठाउँदैन। किन भन्दा सुनिल शर्माले पनि रबि_लामिछानेलाई ठुलो गुण लाउनु भएको छ र सुनिल शर्मा चाहिँ सङ्घीय संसदमा चाहिने सांसद हो क्या, फेरि काङ्ग्रेसकै भए पनि चाहिने सांसद हो। हेर्नुहोस्, त्यो हुँदा होइन भने 100 अरू बाँकी 64 निर्वाचन क्षेत्रबाट चाहिँ रबि_लामिछानेले जाँड उठ्ने जित्छन्। हेर्नुहोस् है, अब बालेन शाहको सन्दर्भमा चाहिँ
होइन, बालेन र केपी ओलीको लडाइँको कुरा गर्नु, केपी ओलीले जहाँबाट लडाइँ जित्नु
अब निर्वाचन क्षेत्रमा चाहिँ परीक्षण गर्न पाएको छैन क्या। हेर्नुहोस्, अनि अलिक पछाडि अलिक उतार चढाव पनि आएको छ फेरि उहाँको होइन, केही समय उतार चढाव पनि भयो। त्यस कारणले गर्दाखेरि त्यो उतार चढाव पछाडि जनताले कसरी हेरेका छन् त्यो टेस्ट गर्न बाँकी छ। हेर्नुहोस्, हुन त काठमाडौँ महानगरपालिकाभित्र 32वटा वडा छ, क्षेत्र नम्बर 1 भने जम्मा 4वटा वडा हो, क्षेत्र नम्बर 2 भने त्यस्तै 5-6वटा, त्यस्तै 4-5वटा वडा हो त्यो पनि। हेर्नुहोस् है, त्यो हुँदाखेरि मलाई चाहिँ उनले जित्छन्, अत्याधिक मत ल्याएर जित्छन् भन्ने लाग्छ। तर अब काठमाडौँ क्षेत्र नम्बर 2 को मतदाता होइन, म चितवन क्षेत्र नम्बर 1 को मतदाता हो होइन। चितवन जिल्लाको भन्नुहुन्छ भने 3वटै निर्वाचन क्षेत्रमा 3वटैमा क्लिन स्विप रास्वपाले घन्टीले चाहिँ घन्टी बजाउँछ।
घन्टीले
हेर्नुहोस् होइन, त्यहाँ जोलर उठाउँदा नि हुन्छ। 64 सालमा माओवादीले उम्मेदवार नभेटेर जो पनि उठाउँथ्यो नि, हेर्नुहोस्, त्यसरी उठाउँदा पनि रास्वपाले जित्छ। तर अब काठमाडौँ 2 मा उहाँको उठ्ने रुचि छ जस्तो बुझिया छ। त्यो हुँदाखेरि अब सविता गौतमजीले त्यहाँ प्लेटफर्म बनाइसक्नु भएको छ, उनलाई सजिलो पनि हुन्छ जित्नलाई, बालेन शाहलाई सजिलो पनि हुन्छ।
त्यसो भए बालेन र केपी ओलीको साँच्चीकै लडाइँ चाहिँ हुँदैन झापामा गएर लड्ने भन्ने
यो चाहिँ अब सोसल होइन, सोसल मिडियातिर लेखियो, मैले बुझ्दाखेरि इच्छा चाहिँ होइन रे है, त्यो उहाँले भनेको कुरा होइन रे।
उहाँले किन इच्छा गर्नुभयो? यो अलिकति रणनीतिक रूपमा बोल्नुभयो कि उहाँ?
हेर्नुहोस्, अब अरूले लेखिदिए, सागर ढकालले अब बालेन शाह केपी ओलीसँग, म शेरबहादुर देउवासँग, रविजी चाहिँ प्रचण्डसँग उठेर उहाँहरूलाई हराउनु पर्छ भनेर लेखिदिए होइन, सागर ढकालले लेखिदिए हो त्यो चाहिँ होइन।
रविजी प्रचण्डसँग अरू कसैले भनिदियोस् छैन, आफै भन्ने होइन।
त्यो हुँदाखेरि अब सागर ढकालले लेखेका कुरालाई आधिकारिक मानेर बालेन शाह झापा जानुहुन्छ भन्ने मलाई लाग्दैन होइन। अब झापा जानुभयो भने झापाको जनताले रिजेक्ट गर्छ भन्दा नि मलाई लाग्दैन। फेरि हेर्नुहोस्, एक्सेप्ट चाहिँ एक्सेप्टै गर्छन्, अब रिजेक्ट त पुरानाहरूलाई कसरी गर्छन् त्यो देखिन्छ।
जे होस् बालेन शाह यो देशको प्रधानमन्त्री हो। कति पर्सेन्ट ढुक्क हुनुहुन्छ तपाईँ 100मा?
यस्तो छ क्या, अब अहिले नै मैले बालेन शाह यो देशको प्रधानमन्त्री हो भनेर ठोकुवा साथ भन्न सक्छु त भने क्या, पहिला जनताले उनलाई जिताउन पर्यो भनिरहेको छु म
होइन, यो घन्टीका समर्थकहरू त अलि अब बालेन शाह प्रधानमन्त्री हो, राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशमा दुई तिहाई ल्याउँछ ल्याउँछ, काङ्ग्रेस एमालेहरू बढाइदिन्छ बढाइदिन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ। तपाईँ अलिकति बुझेको, अलिकति विश्लेषण गर्न सक्ने मान्छे चाहिँ होइन, त्यस्तो सामाजिक सञ्जालको हल्ला बराबर चाहिँ माहौल छैन भन्ने कुरामा हो कि के होइन?
होइन। त्यो भने नि मैले रास्वपाबाट प्रधानमन्त्री कन्फर्म हो, 82 साल फागुन 21 पछाडिको प्रधानमन्त्री रास्वपाबाटै हो, तर पात्र को भन्ने कुरामा चाहिँ म अझै पनि चाहिँ यही हो भनेर भन्न सक्ने अवस्था छैन।
प्रधानमन्त्री राष्ट्रसभाबाट बन्छ होइन, सम्झौतै गरेर त्यो लिखित रूपमा सम्झौता आइसक्यो बालेन शाहको नाममा। बालेनको नाममा तपाईँ निकै डाउट सुनिदिनु भयो क्या।
अनि यस्तो छ क्या, मैले भनिनँ, मैले किन डाउट गरिरहेको छु भनेर सहमति गरेर गएका कुराहरू पनि जबसम्म जनताबाट अनुमोदित भएर आउँदैन नि तबसम्म किटान गर्न सकिन्छ भने क्या। भविष्यको कुरा छ, म ज्योतिष हो र हेर्नुहोस्,
भनेको रविहरूले चुनाव जित्ने कुरामा तपाईँ ग्यारेन्टी हुनुहुन्छ, रविको कुरामा।
ग्यारेन्टी छु। हेर्नुहोस् हेर्नुहोस् है, म तपाईँलाई के भन्छु, म दुई तिनवटा कुरा गरिरहेको छु।
कुलमानको कुरामा के हुनुहुन्छ त? कुलमानकोमा
एउटा, स्पष्ट बहुमत सहित आगामी सरकार रास्वपाको बन्छ, त्यो कन्फर्म छ। रास्वपाका अधिकांश उम्मेदवारहरूले जितेर आउँछन्, त्यो पनि कन्फर्म छ। सहमति बालेन शाहलाई नै प्रधानमन्त्री हो भन्ने छ र निर्वाचनमा भोट माग्न जाँदा पनि हाम्रो पार्टीको तर्फबाट अबको प्रधानमन्त्री बालेन शाह नै हो भन्ने त्यो पनि कन्फर्मै छ। तर बाँकी कुरा चाहिँ जनताको हातमा छ के। हेर्नुहोस्,
रविले चुनाव जित्ने कुरामा नो डाउट, बालेनको डाउट छ तपाईँलाई।
यस्तो छ, रबि_लामिछाने परीक्षण भइसक्यो दुई दुई पटकसम्म।
कुलमानकोमा चाहिँ तपाईँ के हुनुहुन्छ? कुलमानकोमा
अब उनकोमा पनि अझै मलाई उनकोमा पनि हेर्नुहोस् है, अब काम गरेर देखाएको छ, निर्वाचन क्षेत्र कुन हो मलाई थाहा छैन, सम्भवतः काठमाडौँ 3 भनिएको छ। काठमाडौँ 3 भनिसके पछाडि अलिकति जनजाति बाहुल्यता पनि छ त्यहाँ, सिन्धुपाल्चोकदेखि लिएर काभ्रे दोलखाका त्यहाँ धेरै छन् होइन, काम पनि गरेरै देखाएका छन् होइन। त्यो हुँदाखेरि अब उनलाई पनि चाहिँ तपाईँको चाहिँ निर्वाचन जित्नको निमित्त चाहिँ तपाईँको चाहिँ सहजै देख्छु म। तैपनि अब मत त गर्नु पर्यो, जनताले हालिदिनु पर्यो होइन।
बाक्स थाप्नु।
त्यो हुँदाखेरि मेरो शुभकामना छ रबि, बालेन, कुलमान सबैले जितेर आउन्। तैपनि मैले किन यो फिफ्टी फिफ्टी भनिरहेको भन्दा जनताले त चाहिँ तपाईँको भोट त हालिदिनु पर्यो नि पहिला।